हेलो गाइस, स्वागत छ तपाईँहरूलाई अर्को भिडियोमा। म हुँ तपाईँहरूको आफ्नो युट्युबर एमएनजी डायरी। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ, म पनि सन्चै छु। अनि सबै राम्रै चल्दैछ होला तपाईँहरूको। सबै राम्रै चल्दै जाओस् र सधैँ राम्रै होस् भन्ने आशा गर्दछु होइन। हेर्नु न, हाम्रो यहाँ डेनमार्कको समर कस्तो भइरहेको छ। अहिले जुन महिनाको अन्तिम अन्तिम, लगभग लगभग जुलाई लाग्ने बेला भइसक्यो। यता चाहिँ पानी पर्न लागिरहेको छ यार। के समर हो यार यो, के समर हो? थ्याक्, घाम लाग्ला राम्रो होला भन्दा भन्दा पानी परेर दुम्म कालो अँध्यारो भइरहेछ यार। साइको भइसक्यो यार यो समर देख्दाखेरि। यस्तो समर देख्दा चाहिँ झ्याउ लाग्छ। सबभन्दा नराम्रो वाहियात चिज डेनमार्कको भनेको वेदर नै हो है। अरू त ठिक ठिकै छ, वेदर चाहिँ लास्ट झुरो, कहिल्यै राम्रो दिन नहुने भयो यार। समर नै यस्तो, अब समरको हालत यस्तो छ भने के गर्नु होइन। समरमा झन् चट्ट घाम तापौँला भन्ने भएर आउँछ होला मान्छेहरूलाई। अब यस्तोमा के हो घाम ताप्नु यार, पानी ताप्नुपर्छ अब यस्तोमा। अनि फर्स्ट अफ अल म तपाईँहरू सबैजनालाई thank you भन्न चाहन्छु होइन। मेरो भिडियोहरूमा तपाईँहरूले माया देखाइदिइरहनु भएको छ। Thank you for love and support you are showing me. अनि यति भन्दै यो सँगसँगै म तपाईँहरूलाई के भन्न गइरहेको छु भन्दाखेरि मेरो च्यानललाई सब्सक्राइब नगर्ने पनि धेरैजना हुनुहुँदो रहेछ। प्लिज सब्सक्राइब गर्न पनि नबिर्सिनु होला र लाइक पनि गर्न नबिर्सिनु होला। त्यही हो, सब्सक्राइबरको लागि भिख मागिहालेँ। सब्सक्राइब चाहिँ गरिदिनु नबिर्सिनु होला च्यानललाई होइन। अब बरु राम्रो लागे लाइक गरिदिनु भिडियो, नराम्रो लागे बरु डिसलाइक नै गरिदिनु होइन। तर दुइटै केसमा सब्सक्राइब चाहिँ गरिदिनु होला। यदि केही गरी तपाईँहरू झुक्केर मेरो च्यानलसम्म आइपुग्नु भएको छ भने, किनभने सब्सक्राइब गरिराख्नुभयो भने भोलि पर्सि नभए कुनै न कुनै कुरा तपाईँहरूलाई राम्रो लाग्ने पनि आउन सक्छ मेरो च्यानलमा होइन। जसको कारण चाहिँ तपाईँले थाहा पाउनुहुनेछ नि त। त्यही भएर please to subscribe to my channel. अनि भिडियो चाहिँ सकेसम्म अन्तिमसम्म हेरिदिनु होला अनि लाइक पनि गरिदिनु होला होइन। त्यही हो, म चाहिँ अहिले जो चाहिँ नयाँ हुनुहुन्छ उहाँहरूलाई के भन्न गइरहेको छु भने म चाहिँ अहिले डेनमार्कमा छु। लगभग लगभग यता आएको 1.5 वर्षभन्दा बढी भइसकेको छ। म स्टुडेन्ट भिजामा आएको छु होइन। अनि म चाहिँ युट्युब च्यानलमा त्यही हो, कहिले यसो इन्फर्मेटिभ टाइपको भिडियो, कहिले यसो घुमघामको भिडियो, कहिले यसो मजाकिया भिडियोहरू बनाउने गर्दछु होइन। त्यही हो, तपाईँहरूलाई मनपर्छ भन्ने आशा गर्दछु म चाहिँ होइन। त्यही भएर like, share, comment अनि सब्सक्राइब चाहिँ गर्न एकदमै नबिर्सिनु होला र आफ्नो साथीहरूलाई पनि च्यानल सेयर गर्न नबिर्सिनु होला होइन। यति भन्दै नै आजको भिडियो सुरु गरिदिउँ। तपाईँ चाहिँ अब डेनमार्क आउन चाहनुहुन्छ, अनफर्चुनेटली ड्यानिस युनिभर्सिटीहरूमा चाहिँ तपाईँले आउन पाउनु भएको छैन। जस अनफर्चुनेटली तपाईँले चाहिँ ड्यानिस युनिभर्सिटीमा एप्लाई गर्न पाउनु भएको छैन र तपाईँको चाहिँ अप्सन दुईवटा मात्र बाँकी रहेको छ, एउटा आइबिए अनि अर्को नाइल्स ब्रक भने चाहिँ आइबिए र नाइल्स ब्रकमा कुन चाहिँ कलेज आउँदाखेरि ठिक हुन्छ भनेर चाहिँ एकदम कन्फ्युजन हुनुहुन्छ भने, अथवा कुन कुन कलेजले चाहिँ कति वर्षको कोर्स हो, कति छ फिस अनि के के छ रिक्वायरमेन्ट भनेर बुझ्न चाहनुहुन्छ भने चाहिँ तपाईँको लागि यो भिडियो चाहिँ एकदमै हेल्पफुल हुन जाने गइरहेको छ। मैले चाहिँ आज टक्क लगाएर यो दुइटै कलेजको अफिसियल पेजबाट नै होइन तपाईँहरूको लागि इन्फर्मेसन कलेक्सन गरेको छु। त्यही इन्फर्मेसनलाई नै डिटेलली यो भिडियोमा बनाउन के अरे समेट्न गइरहेको छु। त्यही भएर ध्यान दिएर अन्तिमसम्म यो भिडियो हेर्नु होला होइन। अनि त्यसपछि आफै छुट्याउनु होला कि कुन चाहिँ कलेज आउँदाखेरि ठिक हुन्छ होला भनेर है त। अनि अरू चाहिँ के भन्नु गइरहेको छु भन्दाखेरि मैले चाहिँ यो दुइटै कलेजहरूमा चाहिँ अरू कोर्सेसहरू पनि छ होइन, तर एकदमै अहिले पपुलर कलेज के अरे पपुलर कोर्सेसहरू जुनमा चाहिँ नेपालीहरू आइरहनु भएको छ त्यो कोर्सको बारेमा ट्याक्कै त्यही कोर्सलाई लिएर नै मैले के अरे बनाएको छु भिडियो। मतलब दुइटै कलेजको कोर्स चाहिँ मतलब मैले एउटै कोर्स, एउटै टाइपको कोर्स लिएर गरेको छु, किनभने एउटै कोर्सको अनि फिजहरू टक्क लगाएर कम्पेयर गर्नलाई सजिलो हुन्छ नि त, ड्युरेसन, टाइम ड्युरेसन होइन, अनि पछि के अरे फिजहरू टक्क के अरे कम्पेयर गर्न सजिलो हुन्छ भनेर मैले चाहिँ कोर्स चाहिँ लगभग लगभग सेम सेम टाइपको कोर्स छानेर त्यही एउटा कोर्स मात्र लिएको छु। अरू कोर्सेसहरू पनि छन् छन चाहिँ तपाईँले चाहिँ त्यो त्यही हो है। अब अरू अभाइलेबल कोर्सेसकोहरू बारेमा चाहिँ बुझ्न चाहनुहुन्छ भने चाहिँ म तपाईँलाई यो दुइटै कलेजको लिङ्क के अरे वेबसाइटको लिङ्क चाहिँ डिस्क्रिप्सनमा हालिदिन्छु। तपाईँहरू आफै भिजिट गरेर एकचोटि राम्रोसँग हेर्न सक्नुहुनेछ होइन। ल, ढिलो नगरिकन आजको भिडियो चाहिँ सुरु गरिदिउँ। सबभन्दा सुरु फर्स्टमा चाहिँ कुरा गरौँ कलेजको नामबाट। हामीसँग दुईवटा प्राइभेट कलेज छ होइन, जुन चाहिँ यहाँको ड्यानिस युनिभर्सिटी होइन, मतलब पब्लिकको युनिभर्सिटी होइन होइन। त्यो दुईवटा कलेजको नाम हो जुन चाहिँ जल्दो बल्दो छ अहिलेको लागि। त्यो चाहिँ नाइल्स ब्रक एउटा भयो अनि एउटा चाहिँ आइबिए। फुल फर्म हेर्न जाने हो भने आइबिएको चाहिँ इन्टरनेसनल बिजनेस एकाडेमी हो, अनि नाइल्स ब्रक त नाइल्स ब्रक कोपेनहेगन बिजनेस कलेज नै भइहाल्यो नै होइन। अनि लोकेसन कलेजहरू कहाँ कहाँ छ भन्ने कुरा गर्नुहुन्छ भन्दाखेरि चाहिँ नाइल्स ब्रक चाहिँ कोपेनहेगनमै छ, जुन चाहिँ capital city of the Denmark परिहाल्यो होइन। अनि पछि आइबिए, इन्टरनेसनल बिजनेस एकाडेमी चाहिँ कोल्डिङ भन्ने एउटा वान अफ the डेनमार्कको सिटीमा छ है, कोल्डिङ भन्ने सिटीमा। त्यही हो। अब यति कुरा चाहिँ बुझ्नुहोस् कि नाइल्स बर्ग आउनुभयो भने चाहिँ तपाईँ यताको सेन्ट्रल भन्नाले अब क्यापिटल सिटीमा बस्नु, के अरे, पढ्नुहुन्छ। के अरे, आइबिए जानु, के अरे, आइबिए चुज गर्नुभयो भने चाहिँ तपाईँले कोल्डिङ भन्ने सिटीमा गएर पढ्नुपर्ने हुन्छ, होइन। मैले यहाँ फोटो पनि हालिदिन्छु, कोल्डिङ र कोपेनहेगन कतिको टाढा छ भनेर तपाईँलाई त्यो रेफरेन्सको लागि, होइन। अनि सब्जेक्ट चाहिँ मैले कुन लिन गइरहेको छु भन्दाखेरि नाइल्स बर्गको चाहिँ बिएससी इन्टरनेसनल बिजनेस म्यानेजमेन्ट छ, होइन, नाइल्स बर्गमा चाहिँ। अनि पछि, ए होइन, नाइल्स बर्गमा चाहिँ बिए हन्स बिजनेस म्यानेजमेन्ट भयो, होइन। अनि पछि के अरे, आइबिएमा चाहिँ बिएससी इन्टरनेसनल बिजनेस स्टडिज भन्ने कुरा भयो, होइन। यो दुइटा छ, एउटै एउटै टाइपको कोही के अरे फ्याकल्टी हो। त्यही भएर यो दुइटा लिएको मैले चाहिँ कम्पेरिजन गर्नको लागि है, तपाईँहरूको लागि सजिलो हुन्छ भनेर। त्यही हो, बिए हन्स बिजनेस म्यानेजमेन्ट भयो। नाइल्स बर्गमा पढ्नु आउनुभयो भने चाहिँ, बिजनेस म्यानेजमेन्ट पढ्न चाहनुभयो भने चाहिँ बिए पढ्न आउनुहुन्छ तपाईँ, होइन। तर के अरे, अनि आइबिएमा पढ्नुभयो भने चाहिँ ब्याचलर इन साइन्स बिएससी पढ्न आउनुहुन्छ है तपाईँले। अब गरौँ डेडलाइनको कुरा है। डेडलाइनको कुरा गर्नु पर्दाखेरि चाहिँ नाइल्स बर्गको डेडलाइन चाहिँ कहिले छ भन्दाखेरि, होइन, नाइल्स बर्गको चाहिँ अलिकति के के छ लफडा, लफडा भन्ने कि चटक भन्ने के भन्ने मैले बुझेको छैन अहिलेसम्म, होइन। अर्ली र रेगुलर भन्ने रहेछ, होइन। अर्ली चाहिँ अब जुलाईमा हुँदो रहेछ, होइन। एउटा अर्ली चाहिँ सेप्टेम्बर इन्टेकको लागि होला यो पक्कै पनि, अथवा जनवरी इन्टेकको लागि हुनसक्छ यो, होइन। अर्ली चाहिँ जुलाईमा लिँदो रहेछ, अनि पछि के अरे रेगुलर चाहिँ अनि फेरि सेप्टेम्बरमा लिँदो रहेछ। भनेपछि यो चाहिँ जनवरीको लागि हुनुपर्छ जान्छ है तपाईँको। जनवरी इन्टेकको लागि चाहिँ यो नाइल्स बर्गले चाहिँ अर्ली चाहिँ जुलाईमा लिँदो रहेछ, अनि रेगुलर चाहिँ फेरि सेप्टेम्बर लिँदो रहेछ। यो अर्ली र रेगुलरको बारेमा मलाई त्यति फरक थाहा छैन, होइन। त्यही भएर मैले त्यति साह्रो डिटेल दिन के अरे डिटेल दिन पनि सक्दिनँ, होइन। अनि चाहिँ आइबिएको चाहिँ सोध्नुहुन्छ भने जनवरी इन्टेकको लागि चाहिँ तपाईँको 2nd of September भनेको चाहिँ वेबसाइटमा 2nd of September चाहिँ डेडलाइन, एप्लिकेसन डेडलाइन हुन गइरहेको छ है तपाईँहरूको लागि। के अरे आइबिए आउनु भएको छ जनवरी इन्टेक हो भने चाहिँ 2nd of September चाहिँ डेडलाइन फर एप्लिकेसन हो है। अनि जिपिए रिक्वायरमेन्ट भनेको चाहिँ दुइटै कलेजको चाहिँ more than 2.75, at least 2.75 भनेको छ जिपिए चाहिँ, होइन। तपाईँहरूको जिपिए चाहिँ 2.75 भन्दा बढी हुन पऱ्यो। अनि पछि आइएल्ट्सको कुरा गर्ने हो भन्दाखेरि चाहिँ के अरे नाइल्स बर्गमा आउनु लाग्नु भएको छ भने चाहिँ overall 6, not less than 5.5। अनि एउटामा चाहिँ 5.5 आउनलाई आए पनि मान्छ नाइल्स बर्गले चाहिँ, तर एउटामा भन्दा बढीमा चाहिँ 5.5 मान्दैन। त्यही भएर overall 6, not less than 5.5, तर एउटामा भन्दा 5.5 भन्दा एउटामा भन्दा हुनु भएन कि 5.5 चाहिँ। अनि पछि सेम गोज फर आइबिए। आइबिएले पनि 6, not less than 5.5 भनेर नै रिक्वायर गरेको छ। तर आइबिएको वेबसाइटमा चाहिँ पिटिईको बारेमा चाहिँ लेखिएको थिएन। तर नाइल्स बर्गमा चाहिँ पिटिई चाहिँ 52 not less than 48 भनेर लेखेको छ, होइन। 52 चाहिँ ओभरअल पिटिई अनि not less than 48 भनेको छ। तर आइबिएमा चाहिँ त्यही हो, पिटिईको बारेमा खुलाएको छैन, सायद लिन पनि सक्छ, नलिन पनि सक्छ है, त्यसको बारेमा म भन्न सक्दिनँ। अनि मैले जुन चाहिँ कोर्सको बारेमा कुरा गरेँ नि, त्यो कोर्स चाहिँ बोथ कलेजमा, बोथ युनिभर्सिटीमा 3 इयर्सको ड्युरेसन हो। अब नाइल्स बर्गमा नि 3 इयर्स, अनि पछि आइबिएमा पनि 3 इयर्सको नै कोर्स हो। अब कुरा गरौँ एडमिसनको लागि इन्टरभ्यू हुन्छ कि हुँदैन, अफर लेटरको लागि इन्टरभ्यू हुन्छ कि हुँदैन भनेर, होइन। नाइल्स बर्ग कलेजमा चाहिँ अब छानेर है, अब हुन पनि सक्छ, नहुन पनि सक्छ, त्यस्तो उल्लेखित छैन, मतलब अब मेन्सन छैन कि इन्टरभ्यू हुन्छ नै भनेर, होइन। तर आइबिएमा आउन चाहनुहुन्छ भने चाहिँ आइबिएमा चाहिँ तपाईँले इन्टरभ्यू फेस गर्नुपर्ने हुन्छ अफर लेटरको लागि। अफर लेटर पाउनको लागि पनि तपाईँले चाहिँ यता अब कलेजको एउटा कुनै एउटा भागको मान्छेसँग तपाईँले इन्टरभ्यू फेस गर्नुपर्ने हुन्छ। इन्टरभ्यू फेस गरिसकेर उनीहरूले बल्ल तपाईँलाई इन्टरभ्यूमा राम्रो गर्नुभएपछि बल्ल तपाईँहरूलाई अफर लेटर इस्यु गर्ने हो। तर नाइल्स बर्गमा चाहिँ त्यस्तो कुनै मेन्सन गरिएको छैन कि तपाईँको इन्टरभ्यू हुन्छ भनेर मेन्सन गरिएको छैन। त्यही भएर यति चाहिँ बुझ्नु कि नाइल्स बर्गमा चाहिँ हुन पनि सक्छ, नहुन पनि सक्छ, तर आइबिएमा चाहिँ तपाईँको इन्टरभ्यू हुन्छ नै यति त केही गरी तपाईँहरू के अरे आइबिए आउन चाहनुहुन्छ भने चाहिँ। यो आइबिए र नाइल्स बर्ग भनेर धेरै बकबक त गरेँ। अब यो दुईवटा कलेजमा त्यस्तो साह्रो डिफ्रेन्स छैन है, म क्लियर कुरा गरिदिन्छु। यो दुइटै कलेज चाहिँ प्राइभेट कलेज हो, होइन। यो दुइटै कलेज चाहिँ युके बेस्ड कलेज हो। तपाईँले यो ब्याचलर पढेर कहाँको डिग्री पाउँछ भनेर सोच्नु भइरहेको छ भने चाहिँ तपाईँले दुइटै डिग्री युके बेस्ड नै पाउनुहुनेछ। तपाईँले आइबिए आउनुभयो पनि युके डिग्री पाउने हो, अनि पछि के अरे नाइल्स बर्ग आउनुभयो पनि युके डिग्री नै पाउने हो। नाइल्स बर्ग आउनुभयो भने चाहिँ तपाईँले युकेको, होइन, डि मोन्टफोर्ट युनिभर्सिटीको डिग्री पाउनुहुन्छ। अनि आइबिए आउनुभयो भने चाहिँ तपाईँले युकेको कोभेन्ट्री युनिभर्सिटी भन्नेको डिग्री पाउनुहुन्छ। You are not getting any Danish degree है। भयो, अब तपाईँले ग्रेजुएट भएर पाउने डिग्रीको कुरा। अब कुरा गरौँ पिएसडब्लुको।
आइबिएमा चाहिँ पिएसडब्ल्यू के धेरै दिन्छ त? नाइल्स ब्रकमा त पिएसडब्ल्यू दिँदैन भनेर सुनिएको छ। नो है एन्सर चाहिँ, किनभने नाइल्स ब्रकमा पनि 6 मन्थको मात्र पिएसडब्ल्यू हो, आइबिएमा पनि 6 मन्थको मात्र पिएसडब्ल्यू हो। तपाईँले 6 मन्थभन्दा बढी पिएसडब्ल्यू पाउनु हुने छैन। तपाईँ के गरी यता बस्न चाहनुहुन्छ भने कि त तपाईँले 6 मन्थभित्रमा कुनै मास्टर्स जोइन गरिसक्नु पर्ने हुन्छ। 6 मन्थभित्रमा कुनै मास्टर्स एप्लाई गरेर कुनै यताको ड्यानिस युनिभर्सिटीबाट अथवा कुनै कलेजबाट अफर लेटर पाउनु भइसकेको हुनुपर्छ। नभए चाहिँ you have to return back to your Nepal, to your Nepal होइन, टु your country, नेपालै भनौँ न, हाम्रो कन्ट्री भने नेपालै हो होइन। केही गरी त्यस्तो केही भएन भने नेपाल आउनु पऱ्यो, कि त तपाईँले आफूले गरिरहेको ठाउँबाट वर्क पर्मिट निकालेर वर्क पर्मिटमा बस्न सक्नुपर्ने हुन्छ है। ल, फाइनल्ली पिएसडब्लुको कुरा पनि सकिसकेको छ होइन। Finally last but not least फिजको कुरा पनि गरौँ, फिज डिफ्रेन्सको बारेमा बुझौँ होइन। म तपाईँलाई यो पर्टिकुलर सब्जेक्ट अघि नै मैले भनिहालेँ, बिजनेस म्यानेजमेन्ट सम्बन्धीको सब्जेक्ट हो दुइटैको फिज पनि, अनि त्यही भएर दुईवटा सब्जेक्ट एउटै लिएको कारण चाहिँ फिज पनि कम्पेरिजन गर्नलाई सजिलो हुन्छ भनेर हो होइन। धेरैले चाहिँ नाइल्स ब्रक महँगो छ, आइबिए सस्तो छ भन्नुभएको थियो, त्यही भएर मैले यो भिडियो बनाउन खोजेको हो होइन। Yes, they are correct, IBA चाहिँ अलिक सस्तो छ होइन। फिज स्ट्रक्चर पनि म तपाईँलाई भनिदिनु गइरहेको छु, टोटल फिज सुन्नु होला है त। को 3 इयर्सको Bachelor in Science of Business Management को चाहिँ होइन टोटल फिज चाहिँ होइन 2,25,000 Danish kroner छ, जुन चाहिँ नेपाली 42,75,000 हुन्छ 19 रुपियाँको दरले है। 19ले मल्टिप्लाई गर्ने हो भने चाहिँ होइन के अरे 42,75,000 हुन जान्छ के अरे आइबिएको कोर्सको चाहिँ होइन, 3 वर्ष 3 इयर्सकै कोर्सको। तर नाइल्स ब्रकको 3 इयर्सकै कोर्सलाई चाहिँ होइन यताको 2,86,000 Danish kroner रहेछ, जुन भनेको चाहिँ 54,34,000 Nepali rupees हुन जान्छ, जुन चाहिँ एकदमै महँगो छ, लगभग लगभग 11-12 लाख नै महँगो हुन गइरहेको छ है। त्यही भएर यहाँबाट चाहिँ तपाईँले के छुट्याउन सक्नुहुन्छ भन्दाखेरि चाहिँ तपाईँ आइबिए आउनुभयो भने चाहिँ लगभग लगभग 10-11 लाख रुपियाँ तपाईँको बच्छ। सो अब तपाईँले यहाँसम्म भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले दुईवटा कलेजको बारेमा थाहा पाउनुभयो होला होइन। अभियसली 10-11 लाखको फरक त छ रहेछ आइबिएमा होइन। मैले पनि हेरेँ, आज थाहा पाएँ मैले, यत्रो डिफ्रेन्स रहेछ होइन, त्यति त सस्तो रहेछ। तर फेरि सस्तो भयो भन्दैमा फेरि आइबिएमै हाम फाल्नु भन्नु पनि चाहन्न म, भन्दिनँ म, किनभने आइबिए आफैमा आइबिए कोल्डिङ भनेको आइबिए चाहिँ कोल्डिङमा छ होइन। कोल्डिङ आफैमा पनि सानो सिटी हो। अनि पछि नाइल्स ब्रक चाहिँ कोपेनहेगनमा छ। कोपेनहेगन त यहाँको के अरे क्यापिटल सिटी हो नि त, ठुलो छ नि त। अनि अहिले प्रेजेन्ट कन्टेक्स्टमा होइन कोपेनहेगनमै काम पाउनलाई यस्तो गाह्रो छ होइन। अनि आइबिए कोल्डिङ आफैमा सानो कन्ट्री के अरे सानो सिटी हो, त्यहाँनिर झन् काम पाउन कति गाह्रो भएर होला कि। त्यही भएर आइबिए पनि कन्सिडर गर्नु चाहिँ म भन्दिनँ होइन, गाह्रो हुन्छ है। एकदम बुझेर सोचेर डिसिजन लिनु होला। मैले भनिदिइहालेँ के के छ कस्तो कस्तो छ भनेर होइन। लगभग लगभग दुइटै सेम हो, फिजको डिफ्रेन्स रहेछ। सायद फिजको डिफ्रेन्स पनि तपाईँको सिटीले गर्दा हुनसक्छ होइन, अब त्यस्तै हुनसक्छ, अब त्यस्तै रिजनहरू हुनसक्छ, सायद कोर्स के अरे डिग्री दिने युनिभर्सिटीले गर्दा नि हुनसक्छ, किनभने युकेकै भए पनि डी मोन्टफोर्ट भनेको चाहिँ अलिकति सुनेको युनिभर्सिटी हो जस्तो लाग्छ मलाई होइन। यो यता आइबिएको के थियो यार, कोभेन्ट्री भन्ने के भन्ने युनिभर्सिटी भन्दा चाहिँ होइन। त्यही भएर विचार गर्नु तपाईँहरू है, एकदम ध्यान दिएर आफ्नो डिसिजन चाहिँ राम्रोसँग लिनु होइन। दुईवटा कलेजमा कुन चाहिँ बेटर भन्नुहुन्छ भने चाहिँ दुइटै कलेज मलाई एउटै लाग्छ होइन, दुइटा भन्दा चाहिँ ड्यानिस कलेज नै बेटर भनिदिन्छु म होइन। सो अब आइबिए नै आउनुहुन्छ भने चाहिँ आइबिए कोल्डिङमै बसेर चाहिँ तपाईँहरूलाई गाह्रो हुन्छ होइन। एउटा टिप चाहिँ के दिन चाहन्छु भने तपाईँ ओडेन्स बस्न सक्नुहुन्छ होला होइन। यसो आइबिए नबसिकन अलिकति ठुलो सिटीहरू बस्न सक्नुहुन्छ होला, जहाँ चाहिँ अलिकति काम पाउने सम्भावना छ होला है। म छ नै भन्दिनँ, छ होला भन्न चाहन्छु होइन। किनभने अहिले कोपेनहेगन यहाँको क्यापिटल सिटीमै काम पाउनलाई गाह्रो भएर चाहिँ यहीँ आएको केटाहरूलाई, अब केटीहरू सबैलाई, यहीँ आएको अहिलेको ब्रदर सिस्टरहरूलाई नै काम पाउनलाई एकदम धाउधौ भइरहेको छ होइन। त्यही भएर I can't guarantee कि काम पाइहाल्छ अरू सिटीहरूमा भनेर चाहिँ होइन। I don't believe पनि के कामहरू चाहिँ पाइरहेछ भनेर होइन। त्यही हो, म तपाईँहरूलाई डिमोटिभेट गर्न चाहन्न होइन। स्ट्रगल भनेको स्ट्रगलै हो है। अब के गर्नु है, एउटा न एउटा त गर्नै पर्ने हुन्छ। त्यही भएर अन्टिल नेक्स्ट टाइम आजलाई यति भन्दै नै यो भिडियो टुङ्गाइदिन्छु। होप तपाईँहरूलाई यो भिडियो प्रिटी हेल्पफुल रह्यो होला। यति भन्दै आजको लागि भिडियो टुङ्गाउनु गइरहेको छु। राम्रोसँग बस्नु होला। बाई, जय नेपाल।